अन्त केटाहरूको लाइफ कस्तो चल्दैछ अन्त? सबै ठिकै छ?
ठिकै छ अहिले।
त्यही त हो, आजकल त है सबै बिजी भएर बेसी भेट पनि हुँदैन, साह्रो छ हौ। लु लिनुहोस् है, सेलाउँछ नि फेरि।
हेलो, हजुर सर। ए हुन्छ सर, हुन्छ हुन्छ।
आज चाहिँ खाइदिनु पऱ्यो म पनि है। आमामा के हो अन्त, मिनिस्टर भयो क्या हाम्रो साथी त है? के हो मिनिस्टर भन्दा बेसी बिजी छ त, के साह्रो बिजी हो तिमी त?
एयरप्लेन मोडमा हाल्नुपर्छ र।
फेरि एयरपोर्टमा थाहा पाउँछ कसले फोन गरेको?
बसले कल गर्नु।
आमामामा, अन्त बसलाई एरोप्लेन मोडमा भएर फेरि जब जान्छ है केटा हो। अहिले फेरि बेकारीको समयमा अब हेर ल तिमीहरूलाई फिजिक्स चाहिँ त्यसै के सबै कुरामा एप्लाई गर्नु सक्छ हामीले। अब हेर है, अब तिमीलाई टेक्निक देखाउनु पऱ्यो। अब यही रहेछ, यसलाई चलाइदिनु पऱ्यो।
यसले चाहिँ के हुन्छ?
अब हेर न, तिमीहरूले पहिला मैले फिजिक्स पढ्दा पुरा खिल्ली गर्थेँ नि, ए खाला रटुवा त्यो रटेर मात्रै कहाँ हुन्छ भनेर। अब हेर है फिजिक्सले के गर्छ भनेर। अब यस्तो एलुमिनियम फोइल त यता रेस्टुरेन्टतिर पाइहाल्यो आरामले होइन। अब चाहिँ लु पहिला मलाई एकखेप ट्राई गर त फोन गरेर, एकखेप ट्राई गर कि फोन गरेर पहिला हेरौँ है त लागेको छ कि छैन भनेर। अब फोन आउँदैछ हो तिम्रो हो। अब हेर है, अब फ्लाइट मोडमा राख्नु भएन, थाहा पाइहाल्छ बसले होइन। अब यसलाई म मजाले एलुमिनियम फोइलले ऱ्याप गरिदिन्छु। यो फिजिक्स भन्ने कुरा चाहिँ त्यसै होइन क्या, यो चाहिँ नि हामीले यसलाई प्रयोग गऱ्यो भने चाहिँ पुरा एप्लिकेसन यसको पुरा हुन्छ कि। ल अब हेर, अब फुल्ली ऱ्याप भयो ल। ल अब ट्राई गर त मामा, लु हेरौँ है त, फिजिक्सले धोका दिन्छ कि दिँदैन हेरौँ है। अब स्पिकरमा पनि राख्दैन, भर्खर यहीँ लाग्दै थिएन ब्रो, हेर है अब भर्खर यहीँ लाग्दै थिएँ अब होइन। सो यो कहिलेकाहीँ चलाउनु क्या यस्तो खालको, यसरी फिजिक्स चलायो भने नि हेर त बसले थाहा पनि पाउँदैन, उसले के सोच्छ तिमी नेटवर्क एरियामा छैन जस्तो लाग्छ होइन। अन्त सो त्यो अब यो बुझ्नुको लागि चाहिँ क्लासरुममा जानु पऱ्यो नि त फेरि।
यो चाहिँ कसरी हो खास?
लु जो एक्चुअलमा के चाहिँ भयो, जब मैले फोनलाई एलुमिनियम फोइलले ऱ्याप गरेँ, एक्चुअलमा फिजिक्स चाहिँ के भयो, यसलाई चाहिँ हामी फ्याराडेज केज भन्छ। सो माइकल फ्याराडेले के कुरालाई एक्सप्लेन गरेको छ भन्दाखेरि चाहिँ इलेक्ट्रोस्ट्याटिक सिल्डिङ। सो जब पनि एउटा मटेरियललाई एउटा कन्डक्टिङ मटेरियलले, एउटा सब्सटेन्सलाई कन्डक्टिङ मटेरियलले ऱ्याप गर्छ, like this is an aluminium foil, right? So त्यति बेला चाहिँ यो एलुमिनियम फोइलले चाहिँ बाहिर भएको रेडिएसनलाई ब्लक गर्न सक्छ। सो यसको अहिले डे टु डे लाइफमा हामीले एप्लिकेसन हेऱ्यो भने सपोज एउटा एमआरआई गर्ने ठाउँ छ, त्यतातिर if you see observe carefully त्यहाँनिर पनि एलुमिनियमको सर्फेसहरू राखेको हुन्छ। सो यो चाहिँ बेसिकली इलेक्ट्रोस्ट्याटिक सिल्डिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा कन्डक्टरको सर्फेसभित्र the electric field inside the conductor is zero. So within the conductor electric field हुँदैन, राइट? सो जब मैले यसलाई फोइलले ऱ्याप गरेँ के भयो भन्दाखेरि चाहिँ अब हाम्रो फोनहरू सबै रेडिएसनमा काम गर्छ। सो जब अरू मान्छेले मलाई फोन गर्दैछ, सो त्यो रेडिएसन चाहिँ यहाँनिर आउन सक्दैन, यो फोइलले त्यसलाई ब्लक गर्छ। सो यो भन्दै गर्दाखेरि, एक्सप्लेनेसन दिँदै गर्दाखेरि यसलाई फेरि नराम्रो युजको लागि चाहिँ नचलाउनु है ल। प्यारेन्ट्सहरूले फोन गर्दै गर्दाखेरि यस्तो सिकेर, सो साइन्सलाई हामीले राम्रो वेमै चलाउनुपर्छ। यो जस्ट एउटा अलिक डिफ्रेन्ट वे, एउटा युनिक वे मैले चुज गरेको to explain Faraday's cage or electrostatic shielding. Thank you.